कपिलवस्तुको विजयनगर गाउँपालिकाले एसईई परीक्षा 2082मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी, विषयक शिक्षक तथा विद्यालयलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। थप समाचार सहकर्मी स्मृति बस्यालबाट।
कपिलवस्तुको विजयनगर गाउँपालिकाले एसईई परीक्षा 2082मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी, विषय शिक्षक तथा विद्यालयलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। गाउँपालिकाभित्रका माध्यमिक तहका विद्यालयहरूको एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन योगदान पुर्याउने विषय शिक्षकहरूलाई प्रोत्साहन स्वरूप जनही 7000 रुपैयाँ नगदसहित सम्मान गरिएको प्राविधिक सहायक शिवकुमार चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मानित हुने शिक्षकहरूमा हरिबोध माध्यमिक विद्यालय प्रेमनगरका अर्जुन पल्ली, दुधाधारी नमुना माध्यमिक विद्यालय गुगौलीका सशिला थापा मगर, अनिल यादव, सुग्रीव प्रसाद कोरी, कञ्चन थारू तथा त्रिनेत्र माध्यमिक विद्यालय मधुनगरका रामेश्वर चौधरी रहनु भएको छ। विद्यालयतर्फ हरिबोध माध्यमिक विद्यालय प्रेमनगरका शिवप्रसाद लोनियाले 3.62 जीपीए प्राप्त गर्दै प्रथम स्थान हासिल गर्नुभएको छ। सोही विद्यालयका सुभाष पौडेलले 3.57 जीपीए ल्याई द्वितीय तथा विष्णु न्यौपानेले 3.54 जीपीए सहित तृतीय स्थान प्राप्त गर्नुभएको छ। छात्रातर्फ दुधाधारी नमुना माध्यमिक विद्यालय गुगौलीका केशमाया खङ्गाहाले 3.32 जीपीए सहित प्रथम, खुसी राणाले 3.20 जीपीए सहित द्वितीय तथा भूमिका सारूले 3.15 जीपीए प्राप्त गरी तृतीय स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई क्रमशः 10,125 रुपैयाँ, 7,500 रुपैयाँ र 5,250 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। पालिकाभित्र उत्तीर्ण भएका 159 जना विद्यार्थीलाई नै सम्मान गरिएको हो। यसैगरी उत्कृष्ट विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई समेत सम्मान गरिएको छ। शिक्षा, युवा तथा खेलकुद शाखाका अनुसार पालिकाभित्र दुधाधारी नमुना माध्यमिक विद्यालय गुगौली 69.9% नतिजासहित प्रथम, त्रिनेत्र माध्यमिक विद्यालय 62.5% सहित द्वितीय तथा हरिबोध माध्यमिक विद्यालय प्रेमनगर 60.71% सहित तृतीय भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले पुरस्कार तथा सम्मानले विद्यार्थी, शिक्षक र विद्यालयलाई थप प्रेरणा र हौसला प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई निरन्तर अध्ययन र थप मेहनतमा केन्द्रित हुन आग्रह गर्दै प्रथम भएको दुधाधारी नमुना माध्यमिक विद्यालयलाई व्यवस्थापनका लागि 1 लाख रुपैयाँ प्रदान गरिएको जानकारी दिनुभयो। यस्तै प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले उत्कृष्टता हासिल गर्ने वातावरण निर्माण गर्न सम्मान तथा पुरस्कार कार्यक्रम आयोजना गरिएको बताउनुभयो। समग्र पालिकाको एसईई नतिजा 40.35% रहेको उल्लेख गर्दै उहाँले आगामी दिनमा अझ सुधार हुने अपेक्षा व्यक्त गर्नुभयो। गत वर्ष घोषणा गरे अनुसार वडा नम्बर 7 का वडा अध्यक्ष दिनेश कुमार चौधरीले पालिकाभित्र अध्ययनरत एसईई परीक्षामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गरेका विद्यार्थीलाई साइकल उपहार प्रदान गर्नुभएको छ। कार्यक्रममा गाउँपालिकाबाट अवकाश प्राप्त प्रशासन अधिकृत वासुदेव जमरकटेल, सरुवा भई जानुभएका शिक्षा अधिकृत हरिहर बेलबासे तथा सामाजिक परिचालक ज्योति सिंह ठकुरीलाई सम्मान तथा विदाई समेत गरिएको छ।